सो हेलो साथीहरू, वन्स अगेन welcome back, स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ हिरोको एक्सट्रिम 125R र यो चाहिँ तपाईँको चाहिँ एबिएस वाला है त। सो हिरोले चाहिँ अगेन आफ्नो यो बाइकलाई चाहिँ अपडेट गरिसकेको छ। अब चाहिँ यो बाइक चाहिँ तपाईँको BS6 OBD2 वाला इन्जिनमा एभाइलेबल हुनेवाला छ है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको लेटेस्ट प्राइस र के कस्तो अपडेटहरू आएको छ र एट the same time फाइनेन्समा लिँदा तपाईँको कति पर्सेन्ट डाउन पेमेन्ट गर्नुपर्छ, किस्ता कति हुनेवाला छ र तपाईँको यो बाइकको चाहिँ अन रोड प्राइस कति हुनेवाला छ र फाइनेन्समा लिँदा हजुरलाई के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ त्यसको बारेमा पनि एकदम डिटेलमा जानकारी दिनेछु है त। सो कम्पेयर टु प्रिभियस भर्जनभन्दा यसमा चाहिँ तपाईँको प्राइस पनि होइन सो अलिकति बढेको रहेछ। सो प्राइसको त्यसको बारेमा पनि जानकारी दिनेछु। र धेरै साथीहरूले चाहिँ मलाई यसको चाहिँ यो इन्डियामा आएको जस्तो अपडेटेड त्यो डुअल च्यानल एबिएस भएको नेपालमा कहिले आउँछ भनेर सोध्नुहुन्छ है। सो राइट now Nepali मार्केटमा चाहिँ त्यो डुअल च्यानल एबिएस अनि तपाईँको त्यो हुन्छ नि क्रुज कन्ट्रोलहरू त्यो त्यस्तो फिचर भएको बाइक चाहिँ अहिले चाहिँ लन्च हुने चाहिँ कुनै पनि कुरा छैन है। यदि फ्युचरमा कुनै अपडेट आएछ भने म तपाईँलाई डेफिनेटली जानकारी दिनेछु है त। सो साथीहरू सुरु गरौँ आजको हाम्रो भिडियो। सो साथीहरू सुरु गरौँ यसको भिडियो र सुरुमा चाहिँ म तपाईँलाई यसको लुक्स देखाइदिन्छु अनि त्यसपछि अरू कुरा गरौँला। र 125 सीसीमा चाहिँ सबैभन्दा एग्रेसिभ र स्टाइलिस बाइक भनेको चाहिँ हाम्रो यही हिरोको एक्सट्रिम 125R रहेको छ। तपाईँलाई यसमा एलइडी ब्लिङ्कर, हेजर्ड लाइटहरू अनि एलइडी हेडलाइटहरू पनि सबै दिन्छ होइन। यहाँ तपाईँले देख्नुभयो होला एलइडीमा डिआरएल पनि आएको छ र यस्तो रहेको छ यसको फ्रन्ट सस्पेन्सन सेटअपहरू हेर्नुहोस्। यसमा तपाईँलाई चाहिँ फर्स्ट टाइम इन सेगमेन्ट हिरोले चाहिँ होइन 125 सीसीको बाइकमा पनि तपाईँलाई चाहिँ एबिएस ब्रेक दिएको छ है त। अब जो मान्छेको अलिकति सेफ्टी मेन प्रायोरिटी हो भने चाहिँ होइन उहाँहरूको लागि चाहिँ डेफिनेटली यो बाइक चाहिँ एकदम सोलिड हुनेवाला छ त। र त्यसपछि यो चाहिँ तपाईँको नयाँ OBD2 वाला इन्जिन भइहाल्यो के अरे है। अनि त्यसपछि यताबाट हेर्नुहोस् एकदम लुक्समा त है तपाईँको चाहिँ होइन नो डाउट के एकदम स्टाइलिस रहेको छ र तपाईँको चङ्की जस्ट आएको छ एकदम स्पोर्टी। र पछाडिबाट हेर्नुहोस् सो यस्तो लुक्स आउनेछ तपाईँको त, अल एलइडी सेटअपमा आउँछ। र 125 सेगमेन्टमै तपाईँलाई चाहिँ यसमा चाहिँ अलिकति वाइट टायर पनि दिएको छ र तपाईँलाई एडजस्टेबल मोनोसक पनि दिएको छ। That's really good. र तपाईँले नोटिस गर्नुभएको होइन एउटा नयाँ कुरा, यसमा चाहिँ अब कम्पनीले चाहिँ तपाईँलाई सिङ्गल सिट दिइसकेको छ है। So that's a really good. पहिला चाहिँ होइन यसको स्प्लिट सिट आउँदाखेरि पिलियनलाई अलिकति अनकम्फर्टेबल भन्ने कुरा आइरहेको थियो। अब कम्पनीले चाहिँ त्यसलाई होइन तपाईँको चाहिँ के भनौँ एडजस्ट गरिसकेको छ। अब तपाईँको चाहिँ यसमा चाहिँ कम्पनी फिटेड तपाईँलाई चाहिँ सिङ्गल सिट आउँछ, which is much more comfortable than previous है त। र यताबाट हेर्नुहोस् तपाईँको all full digital instrument console आउँछ है। के कस्तो फिचर आउँछ अहिले हामी हेरौँला। त्यसपछि वाइट तपाईँलाई सिङ्गल बाल ह्यान्डल पनि दिएको छ, एकदम सोली तपाईँलाई होइन राम्रो क्वालिटीको स्विच क्वालिटीहरू दिएको छ। अफकोर्स ह्याजर्डको लागि त भइहाल्यो। अनि तपाईँको एग्रेसिभ तपाईँको चाहिँ फ्युल ट्याङ्क आएको छ। हेर्नुहोस् यहाँ तपाईँलाई एक्सट्रिम लेखेको छ तपाईँको 3Dमा, लुक्स क्वाइट गुड है त। सो अब यसको प्राइसको कुरा गरौँ। OBD2मा अपडेट भइसकेपछि यसको प्राइस चाहिँ तपाईँको स्लाइटली इन्क्रिज भइसकेको छ। राइट now यसको करेन्ट प्राइस भन्नुपर्दा तपाईँको चाहिँ 3,22,900 रहेको छ। सो कम्पेयर टु प्रिभियस भर्जनभन्दा यसमा चाहिँ स्लाइटली तपाईँको चाहिँ 4,000को चाहिँ प्राइस इन्क्रिमेन्ट देखिसकेको छ। र धेरै साथीहरूले चाहिँ यसमा होइन यो बाइक लिँदाखेरि तपाईँले के कस्ता एक्स्ट्रा चार्जहरू लाग्छ भन्दाखेरि चाहिँ अब इन्सुरेन्स त गर्नै पऱ्यो होइन। यसको इन्सुरेन्स झन्डै झन्डै तपाईँको चाहिँ 8,000 रुपियाँ हुन आउँछ। त्यसपछि नामसारी हजुरको 3,500 रुपियाँ र यो सबै कस्टहरू एड गर्दा चाहिँ तपाईँको झन्डै झन्डै 3,34,400 रुपियाँ चाहिँ तपाईँको चाहिँ अन रोड प्राइस हुनेवाला छ है। बट यो चाहिँ हाम्रो टप मोडल हो एक्सट्रिमको होइन। अब यदि यसकै तपाईँको चाहिँ नन एबिएसवाला बेस मोडलमा जानुहुन्छ भने त्यसको प्राइस चाहिँ तपाईँको 2,96,900 रहेको छ है। त्यसमा तपाईँको अलमोस्ट सबै कुरा सेम हो, इन्जिनहरू होइन अनि बडी डिजाइन। बट त्यसमा चाहिँ तपाईँको चाहिँ बेस भेरिएन्टमा चाहिँ तपाईँलाई एबिएसको ठाउँमा चाहिँ सिबिएस कम्बी ब्रेकिङ आउँछ है। र त्यही भएर त्यसको प्राइस चाहिँ तपाईँको 2,96,900 रहेको छ। र यो टप मोडलभन्दा चाहिँ तपाईँको बेस मोडल चाहिँ 26,000, 26,000 चाहिँ सस्तो रहेको छ है। र अब हाम्रो फाइनेन्सको कुरा गरौँ। तपाईँलाई हाम्रो यो सोरुमले चाहिँ 40% र 50%को चाहिँ डाउन पेमेन्टको अप्सन दिएको छ। र यो हाम्रो फाइनेन्स भनेको चाहिँ तपाईँको 18 महिनाको हुनेवाला छ है। त्यसपछि 40%मा तपाईँले चाहिँ अब लगभग लगभग 1,30,000 रुपियाँ चाहिँ तपाईँले डाउन पेमेन्ट दिएर होइन यो बाइक लान सक्नुहुन्छ। र जसको तपाईँको किस्ता हुन आउँछ झन्डै झन्डै 11,800 रुपियाँ चाहिँ किस्ता हुन्छ। र तपाईँको यसमा चाहिँ 11.99%को चाहिँ इन्ट्रेस्ट रेट लाग्नेछ है। यो चाहिँ 40%को केसमा भयो। अब 50%को केसमा कुरा गर्ने भने यदि हजुरले 50% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ 1,62,000 राउन्ड फिगरमा भन्दैछु, जति चाहिँ 1,62,000 चाहिँ पहिले अग्रिम डाउन पेमेन्ट गर्नुपर्ने भयो होइन। अनि त्यसमा चाहिँ तपाईँको झन्डै झन्डै 9,800 रुपियाँ चाहिँ किस्ता हुनेवाला छ है। र त्यसमा तपाईँको 11.49%को इन्ट्रेस्ट लाग्छ। अब के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नागरिकता त चाहिहाल्यो, अनि लाइसेन्स चाहियो, तपाईँलाई पासपोर्ट साइजको फोटोकपी चाहियो, अनि तपाईँको ब्याङ्क स्टेटमेन्ट अथवा इन्कम सोर्स पनि चाहियो होइन। अनि घरको एकजना मान्छे साक्षी पनि चाहियो, अनि बिजुलीको बिलहरू पनि चाहियो होइन। अनि त्यो साक्षी मान्छेको पनि नागरिकताको फोटोकपीहरू, पासपोर्ट साइजको फोटो त रिक्वायरमेन्ट हुन्छ नै। यो कुराहरू चाहिँ चाहियो। र धेरै एकदम मेन भनेको चाहिँ तपाईँको इन्कम सोर्स र तपाईँको चाहिँ यो लाइसेन्स चाहिँ अनिवार्य हुन्छ है। बट 50%को केसमा चाहिँ यहाँ सोरुमले भनेअनुसार तपाईँको इन्कम सोर्स अथवा तपाईँको ब्याङ्क स्टेटमेन्ट नभए पनि हुन्छ भन्ने कुरा आइरहेको छ है। बट अब तपाईँसँग डकुमेन्ट छ भने चाहिँ राम्रो है त। बाइकमा के कस्तो अपडेट आएको छ भन्दाखेरि चाहिँ मेन भनेको चाहिँ अब दुईवटा अपडेट हो साथीहरू होइन। नम्बर 1 अपडेट भनेको चाहिँ इन्जिन हो। तपाईँको चाहिँ पहिला BS6 FI engine आउँथ्यो नि, अब चाहिँ BS6 OBD2 वाला इन्जिन आएको छ होइन। OBD2 भन्नाले अब लेटेस्ट भनौँ होइन। Let me check the, यसको चाहिँ तपाईँको यहाँ अक्सिजन सेन्सर यहाँ आएको छ एउटा तल है, अनि एउटा उता माथि छ कि उतापट्टि देख्नुभयो होला। सो भनेपछि अब यो चाहिँ OBD2 वाला इन्जिन आएको छ। यहाँ तपाईँलाई इन्जिन मोबिल चेक पनि दिएर रहेछ है। र यो बाइकमा चाहिँ सबभन्दा राम्रो मलाई के लाग्छ भन्दाखेरि किक स्टार्ट पनि दिएको छ कि। आजकल धेरै जस्तो बाइकहरूमा होइन किक आउँदैन, बट ठिक छ किक पनि आएको छ। र OBD2 वाला हो। र पावर फिगर त अब त्यही हो, पहिलाको जस्तै हो, त्यस्तो खासै चेन्ज भएको छैन। तपाईँको त्यही 124.7 cc इन्जिन हो। अब चाहिँ BS6 OBD2 FI engine भइहाल्यो, एयरकुल इन्जिन हो। र 11.5 PS power र 10.5 न्युटन मिटरको टर्क आउँछ है। र 5 स्पिडको गियर बक्स भइहाल्यो। टप स्पिड 107सम्म लान सक्नुहुन्छ, किक स्टार्ट पाउनुहुन्छ है, त्यही हो। र अर्को अपडेटको कुरा गर्नुपर्दा चाहिँ सिट हो होइन। र यसमा चाहिँ अब तपाईँलाई सिङ्गल सिट दिएको छ कम्पनीले, that's really good. र एउटा कुरा चाहिँ म क्लियरली के गर्न चाहन्छु भन्दा यदि तपाईँसँग अलरेडी यो हिरोको एक्सट्रिम 125R छ र तपाईँलाई चाहिँ यदि यो सिट लगाउनु मन छ भने तपाईँले चाहिँ हाम्रो सोरुममा आएर मजासँग यो सिट लगाउन सक्नुहुन्छ है। यो सिट लगाउँदा तपाईँलाई झन्डै झन्डै मात्र 2000 रुपियाँ लाग्छ। बाइकमा अरू त्यस्तो खासै चेन्ज भएको छैन है। अनि प्राइसमा चेन्ज भयो त्यही हो। अब धेरै साथीहरूले चाहिँ यसको चाहिँ डुवल च्यानल एबिएसको कुरा गर्नुहुन्छ है। अब इन्डियामा चाहिँ आएको छैन है, डुवल नेपालमा चाहिँ आएको छैन, इन्डियामा चाहिँ अलरेडी आएको छ के अरे है। अब त्यही त नि, फेरि तपाईँको त्यो डुवल च्यानल क्रुज कन्ट्रोल त्यस्तो फिचर आयो भने चाहिँ प्राइस पनि बढिहाल्छ। अलरेडी यो 125 सीसीको सबैभन्दा महँगो बाइक हो क्या यो है। बट एउटा कुरा चाहिँ के राम्रो छ भन्दाखेरि हिरोले चाहिँ जहिले पनि 125 सीसीमा पनि अलमोस्ट नो कम्प्रोमाइज टाइपको चाहिँ काम गरेको छ कि। लाइक तपाईँको चाहिँ 125 सीसीमै फर्स्ट टाइम तपाईँलाई चाहिँ एबिएस ब्रेकको अप्सन पनि दिएको छ होइन। अनि फर्स्ट टाइम इन सेगमेन्ट 125 सीसीमा पनि तपाईँलाई हेजार्डको लाइटहरू, प्रोजेक्टर एलइडी हेडलाइट, यति ब्युटिफुल एग्रेसिभ डिजाइन दिएको छ। अनि चङ्की तपाईँको मोटो 37 mm को डायमिटर भएको टेल्सको फोर्क दिएको छ होइन। सो जुन चाहिँ एकदम मलाई चाहिँ राम्रो लाग्छ कि। अनि त्यसपछि अर्को तपाईँको हेर्नुहोस् न, 125 सीसीको बाइकहरूमा प्रायः जसो 100 110को टायर आउँछ नि, यसमा तपाईँलाई चाहिँ 120को टायर दिएको छ है, जुन चाहिँ एकदम मजाको लाग्छ कि। अनि 125 सीसीको बाइकमा यति स्टाइलिस लुक्स डिजाइन है, that's really good है कि। हिरोले चाहिँ जहिले पनि फर्स्ट टाइम इन सेगमेन्ट गरिरहेको हुन्छ कि काम चाहिँ राम्रो लाग्छ कि मलाई है। ल ठिक छ, अब कुरा आइहाल्यो होइन, टायरको कुरा गरौँ सुरुमा एकचोटि। फ्रन्टमा तपाईँले पाउनुहुन्छ 90 बाई 90 सेक्सनको टायर। अनि तपाईँलाई यसमा चाहिँ सिङ्गल च्यानल एबिएस दिएको छ। डिस्कको साइज 276 mm को टेलिस्कोप सस्पेन्सन दिएको छ 37 mm को, जुन चाहिँ एकदम राम्रो हो कि सस्पेन्सन है। यो भन्नुपर्छ कि मोटाइ के राम्रो छ है, चङ्की सस्पेन्सन भनौँ। अनि अगेन मैले भनिहालेँ एलइडी ब्लिङ्कर विथ हेजार्डको लाइटमा आउँछ, प्रोजेक्टर बेस एलइडी हेडलाइट, DRL पनि आउँछ, एकदम राम्रो छ है। ह्यान्डल त एकदम वाइड रहेको छ, सुपर कम्फर्टेबल छ कि तपाईँले इजीसँग होइन मजासँग चलाउन सक्नुहुन्छ कि। सुपर तपाईँको सिटिङ पोजिसन नि निकै नै कम्फर्टेबल हुनेवाला छ। र पछाडि तपाईँलाई 120/80 र 17 इन्चको टायर आउँछ, अफकोर्स ट्युबलेस टायर्स हुने भयो। र यसमा चाहिँ पछाडि ड्रम ब्रेक दिएको छ। र I think 125 सीसीमा I think drum ब्रेकले पनि धेरै राम्रो काम गरिरहेको हुन्छ होइन। अनि त्यसपछि पछाडिको ड्रमको साइज कुरा गर्नु 130 mm को भयो, स्पोर्टी एक्जस्ट आउँछ है। र सिट हाइटको कुरा गर्नुपर्दा यसमा तपाईँलाई let me check the seat height guys, 794 mm को सिट हाइट रहेको छ। तपाईँको हाइट नि 5'4" 5'5" छ भने मजासँग चलाउन सक्नुहुन्छ। बाइकको ओभरअल वेट भनेको चाहिँ 136 केजीको रहेको छ है। र 125 सीसी सेगमेन्टमा चाहिँ अलिकति बाइक चाहिँ हेभी नै छ है कम्पेयर टु, बट त्यस्तो विधि हेभी फिल हुँदैन तपाईँलाई। ठिक छ, ग्राउन्ड क्लियरेन्स 181 mm को, सरी 180 mm को रहेको छ है त। 180 mm भनेपछि तपाईँले नेपाली रोडहरूमा चाहिँ मजासँग चाहिँ बाइकलाई चाहिँ चलाउन सक्नुहुन्छ है त। र स्लिपर क्लचहरू त अफकोर्स हुँदैन के अरे है। साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड आउँछ, साइड स्ट्यान्ड कट फिचर हुन्छ, लेडिज फुट प्याक पनि दिएको छ, देख्नुभयो होला कम्पनीबाटै राम्रो। अनि यसमा तपाईँले साडी गार्ड छैन भन्नु होला है, यसको साडी गार्ड चाहिँ यही हो कि, देख्नुभयो होला नि है, अलिकति स्टाइलिस लुक आउँछ। र यो तपाईँको रियर मड गार्डको हेर्नु न क्वालिटी कस्तो दामी छ कि है, सो नाइस है। यताबाट हेर्नुहोस् न तपाईँको स्पोर्टी ग्राब रिल पनि आएको छ, दामी है त। र यहाँ तपाईँलाई 125 मिलियन देखेको छ, मतलब हिरोले चाहिँ अहिलेसम्म वर्ल्ड वाइड चाहिँ लगभग 12 करोड 50 लाख युनिट चाहिँ बाइकहरू सेल गरिसकेको छ है। र यसको यो फ्युल ट्याङ्क काफी ठुलो देखाए तापनि है ह्युज छ है, बट यसमा फ्युल ट्याङ्क चाहिँ तपाईँको जम्मा 10.5 लिटरको है, ठिक छ। बट माइलेज राम्रो छ, तपाईँलाई झन्डै झन्डै 50 देखि 60को माइलेज निकालेर दिन्छ, 60को माइलेज पाउनुहुन्छ राम्रोसँग चलाउनु भने। फाइबर बडी प्यानल हो, फिट एन्ड फिनिस एकदम दमदार रहेको छ, प्यानल ग्यापहरू पनि त्यस्तो बिजी छैन है, एकदम राम्रो छ, मिलेको छ। अनि स्विच क्वालिटी पनि एकदम राम्रो छ कि यहाँबाट इन्जिन कट किल गर्न सक्नुहुन्छ होइन, अन अफ गर्न सक्नुहुन्छ, क्वालिटीको स्विच कार्ड, हेजर्डको लाइटहरू, हाई बिम लो बिम है, हरन एकचोटि चेक गरौँ।
हर्न डिसेन्ट रहेको छ। अनि यहाँ चार्जिङ पोर्ट पनि दिएको छ तपाईँलाई, युएसबी चार्जिङ पोर्ट पनि दिएको छ है, राम्रो यहाँ बिचमा है। अनि चाबी त तपाईँलाई यस्तो आउँछ है नर्मल हिरोको। यसमा तपाईँलाई डिजिटल मिटर आउँछ, एलसिडी हो है, फुल डिजिटल मिटर आउँछ। तपाईँको एबिएस भइहाल्यो, गियर पोजिसन इन्डिकेटर आउँछ, आरपिएम मिटर आउँछ, टाइम देखाएको छ, एभरेज फ्युल इकोनोमीहरू देखाएको छ, ब्लुटुथ कनेक्टिभिटी सबै आउँछ है। यसमा कल अलर्ट, मेसेज अलर्टहरू आउँछ। अरू के के आउँछ भन्दाखेरि let me check. अनि तपाईँको यो एभरेज फ्युलहरू, अनि यता के भन्छ यो ओडोमिटरहरू, ट्रिप 1 ट्रिप 2हरू सबै देखायो है। अनि एकचोटि फेरि चाहनु, यसमा ब्लुटुथ आउँछ कि आउँदैन? ल हेर्नु, यहाँ ब्लुटुथ कनेक्टिभिटी पनि देखाएको छ, कल अलर्ट मेसेजहरू चाहिँ। सो ब्लुटुथ कनेक्टिभिटी भयो भने चाहिँ मोबाइल यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। अनि बाइक चलाउँदा चलाउँदा कसैले फोन आएको कल आएको तपाईँले चाहिँ सजिलैसँग थाहा पाउन सक्नुहुन्छ है त। सलाइट अब आउँ यसको सिट हाइटको कुरा गरौँ र 794 mmको सिट हाइट हो र मेरो हाइट रहेको छ 5 फुट 5 इन्ची र मैले चाहिँ एकदम मजासँग भेटेको छु। सस्पेन्सन पनि एकदम राम्रो छ, सिट पनि एकदम कम्फर्टेबल छ र तपाईँको हाइट नै अराउन्ड लाइक 5'5 छ भने 5'4 छ भने तपाईँले बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है। र यस्तो सिटिङ पोजिसन हुनेवाला छ है, तपाईँको एकदम कम्फर्टेबल, सुपर कम्फर्टेबल हुनेवाला छ कि यसमा चाहिँ तपाईँ लङ टुर गर्नुहोस् है, तपाईँको ब्याक पेन हुने, ह्यान्ड पेन हुने त्यस्तो चाहिँ कति नै हुँदैन। र माइलेज पनि राम्रो छ, तपाईँलाई झन्डै झन्डै 55-60को माइलेज दिन्छ, तपाईँलाई ब्लुटुथ कनेक्टिभिटी पनि दिन्छ, गियर पोजिसन इन्डिकेटर दिन्छ है। सो ओभरअलमा भन्नुपर्दा चाहिँ यदि तपाईँहरू पनि 125 सिसीमा नो कम्प्रोमाइज टाइपको बाइक लिन चाहनुहुन्छ नि, यो बाइक लिँदा हुन्छ कि। राम्रो mileage, stylish looks, ABS brake है, सेफ्टी पनि दिएको छ र प्लस सेगमेन्टमै सबैभन्दा राम्रो भन्नुपर्दा 120को टायर, 37 mmको सस्पेन्सन होइन, ट्राभल राम्रो छ, 180 mmको ग्राउन्ड क्लियरेन्स दिएको छ, अनि किक स्टार्ट पनि दिएको छ होइन। र माइलेज पनि मैले भनिहालेँ राम्रो छ र अनि स्विच क्वालिटीहरू पनि राम्रो छ, ह्याजार्डको फिचर पनि दिएको छ, अल एलइडी लाइटिङ सेटअप दिएको छ है। अनि के भनौँ यार, अहिलेको झन् नयाँ यो अपडेट भएको आएको सिङ्गल सिटले तपाईँको पिलियनलाई पनि झन् कम्फर्टेबल हुन्छ है त। सो यस 125 सिसीमा यसको प्राइस अलिकति हायर छ है, कम्पेयर टु यसको सेगमेन्टमा हेर्ने हो भने तपाईँको त लगभग त्यही 10-12 हजार चाहिँ महँगो छ। बट हिरोले जुन फिचर दिएको छ यो बाइकमा है, त्यो चाहिँ धेरै राम्रो छ कि है तपाईँको भनिहालेँ मैले। बट यसको तपाईँ अब बेस भेरिएन्टमा जानुहुन्छ भने तपाईँको लगभग 26,000 सस्तो छ, फेरि बेस भेरिएन्टमा 2,96,900 पर्छ। बट म चाहिँ के भन्छु भन्दाखेरि है, यदि तपाईँ सक्नुहुन्छ भने बजेटमा है डेफिनेटली यो बाइक लिनुहोस् भन्छ है। र कम्फर्टेबल छ, माइलेज राम्रो छ, फिचरहरू राम्रो छ, हार्डवेयरहरू राम्रो छ, सेफ्टीको पनि राम्रो छ, एबिएस ब्रेक दिएको छ है। सो के चाहियो भन्दा है त, सो 125 सिसीमा चाहिँ यो चाहिँ अलमोस्ट कम्प्लिट बाइक हो भन्छ है त। सो साथीहरू, thank you so much for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला। बिदा लिन चाहे, बाई।